दिदीलाई सोधौँ न पहिला। ए दिदी नै अविवाहित होइन र भने?
अविवाहितै भन न पहिला। म अविवाहित नै हो, दुईवटा बच्चाको आमा हो। अविवाहित चाहिँ अविवाहितै हो। लौ न बिमली, त धुर्मुसको मात्र पछि नलाग्दा, यहाँ माया कि मलाई मान्छेलाई बोलाउँदा खालि धुर्मुसको पछि आएर मेरो ज्वाइँको पछि नलाग्दा त।
अब लाग्दैन के लाग्दैन, आफै ज्वाइँ पाइन्छ कि भनेर यहाँ यी पार्वती जस्तै भएर आएको छु। अब भक्तजनलाई पनि त बोलाउनु पर्यो नि। ल बोलाउँ भक्तजनलाई।
ल बोलाउँ।
ए भक्तजनहरू हो, महानुभावहरू आउनु पर्यो, कोटी होममा आउनु पर्यो। महायज्ञ कोटी होम हुँदैछ पशुपतिमा। यो चाहिँ कुनै स्वार्थले गरे होइन, यो चाहिँ समाजसेवा गर्नको लागि, असहायहरूको सहायताको लागि, वृद्धहरूको वृद्ध वृद्धाको सहयोगको लागि कोटी होम भइरहेको छ। यसमा आएर यसो भेटीसेटी चढाएर आफ्नो मनको इच्छा पनि पुरा गर्नुहोस् अनि वर पनि पाउनुहोस्। म नि त्यही भएर पाइन्छ कि भनेर आइरहेको छु।
उसले भने जस्तो शिवजी पाउँदैन।
है।
उसलाई चुरोट नखाने, जाँड नखाने, मासु नखाने, अनि के पनि अन्न नै नखाने, अन्न नखाने, फलफुल र त्यस्तो मात्रै खाने केटा चाहिन्छ अरे होइन।
अन्न तरकारी
त्यस्तो यो पाउन यो त्यही सोचेर पनि यो जुनीमा उसले
अनि फेरि कुकुरलाई भात खुवाउन पनि म सँगसँगै जाने।
सँगसँगै जाने मान्छे चाहिन्छ। त्यही भएर यो जुनीमा उसले हत्तपत्त त्यो शिवजी पाउन चाहिँ अलिक गाह्रै होला जस्तो लागिरहेको छ।
तपाईँ
नयाँ बेहुली जस्तै देखेको छ, बेहुलो खोइ भनेपछि म झन् त्यसै त्यसै कस्तो कस्तो भइसकेको छ। अब भाइब्रेसनको कुरै छोडाउन सर। बरु हजुरको म्यारिड अनम्यारिड के हो?
भने होइन, म
मेरो त मन छ धन छैन, दिदीको त मन पनि छ धन पनि छ। भर्खर बङ्गलो पनि होइन त दिदी,
यसले बेला बेलामा बङ्गलो भएर म योसँगै बस्दिनँ, म हिँड्छु यसो तालले। यसले बेला बेलामा बङ्गलो भनेर मलाई नराम्रोसँग डुबाइसक्यो पहिला पनि होइन।
बङ्गलो फिनिसिङ नै भइसकेको छ।
म त मृत्युको मुखमै पुगेर आइसकेँ मान्छे नि त होइन। मलाई त्यति बेला त म 2 दिन मात्रै बाँचे पनि हुन्थ्यो, म बच्चाहरूलाई केही भन्थेँ त्यति बेला त बच्चा त्यो फिल भएको मान्छे। अहिले मान्छेले भन्छ नि म मरे नि हुन्थ्यो, हे के हुन्छ, मेरो अगाडि नभन भन्छु म, किनभने म त त्यो ठाउँमा पुगेर आइसकेको मान्छे हो नि होइन।
दर्शकवृन्द, हामी यति बेला पशुपति क्षेत्रमा छौँ। साउनको महिना हो। यहाँ मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ चलिरहेको छ। यति बेला हामीसँग हास्य कलाकार द्वय हुनुहुन्छ, चम्सुरी दिदी र बिमली दिदी, दुवैजनालाई स्वागत छ। नमस्ते।
नमस्ते नमस्ते।
Thank you.
आज आउनुभयो महायज्ञमा, नाच्नु पनि भयो होइन, भजनमा छमछमी। खास यो पवित्र धाममा आएर, एउटा पवित्र कर्ममा आएर जोडिन पाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो?
सबैभन्दा पहिला त आफ्नो मनमा आनन्द शान्ति त्यही हुन्छ। अब त्यसपछि अरू हुने चाहिँ बिमलीले भन्छ।
त्यसपछि झन् पोजिटिभ भाइब्रेसन। अब म 24वटालाई खाना खुवाइरहेको थिएँ भने अब त्यसको सङ्ख्या बढाएर 20 40 त्यो 4 4ले 48वटालाई खाना खुवाउँ जस्तो भइसकेको छ मलाई। त्यो भित्रैदेखि क्या त्यो पोजिटिभ भाइब्रेसन आएर त्यस्तो भइसकेको छ।
ओके, त्यो भनेको समाजसेवासँगै जोडिन मन लाग्दो रहेछ। अर्को कुरा चाहिँ कतिपयले सेयर पनि गर्छन्, त्यो सबैलाई नहुन पनि सक्छ होइन। विवाहित र अविवाहितलाई पनि फरक फरक भाइब्रेसन आउँछ अरे भन्ने सुनेको हो।
अब दिदीलाई सोधौँ न पहिला। ए दिदी नै अविवाहित होइन र भने?
अविवाहितै भन न पहिला। म अविवाहित नै हो, दुईवटा बच्चाको आमा हो। अविवाहित चाहिँ अविवाहितै हो।
भाइब्रेसन त अब मलाई सुरुमै आउनु बित्तिकै राधिका दिदीले कस्तो पार्वती जस्तै देखेको भन्स्यो, त्यसै त्यसै मलाई भित्रभित्रबाट कस्तो कस्तो भइसकेको छ दिदी। अनि त्यहाँ झन् त्यो साथीहरूले, त्यो सरिताहरूले, उहरूले, त्यो घनश्यामको श्रीमती युगज्योतिहरूले त झन् नयाँ बेहुली जस्तै देखेको छ, बेहुलो खोइ भनेपछि म झन् त्यसै त्यसै कस्तो कस्तो भइसकेको छ। अब भाइब्रेसनको कुरै छोडाउन सर। बरु हजुरको म्यारिड अनम्यारिड के हो?
भने होइन, म मेरो त कुरै भएन होइन खास चाहिँ। अब जस्तो तपाईँलाई त्यो भाइब्रेसन जुन भन्नु त्यो हास्य भए पनि भयो, तर रियल भए पनि भयो होइन, भनेको त्यस्तो कुनै शिवजीहरू त्यस्तो केही देखिँदो रहेछ यसो?
देखिरहेको छु नि दिदी, बढ्यो भने के हो?
होइन, मिला हुन्छ, पुरा मिला हुन्छ।
ठिक छ।
कुरा मिलाइहाल्छ। ओके, दिदीलाई मैले सोध्छु, अघि तपाईँले भनि नै हाल्नुभयो म अविवाहित हुँ होइन, अब त्यति धेरै उता पनि नजाउँ, तर जस्तो धर्म कर्म अथवा पशुपति क्षेत्रमा आउँदाखेरि त्यस्तो कुनै फिलिङ्स आउँछ र त्यस्तो आउँदैन होला?
कस्तो फिलिङ्स?
भनेको धर्मकर्म बाहेकको फिलिङ्स, अघि भने नि
धर्म कर्म
अह,
अविवाहित अविवाहितको कुराहरू
त्यो चिज त मलाई के भन्छ, भगवान् कहाँ आउँदा त झन् भगवान्प्रति आस्था राखेर आउँदा त त्यस्तो चिज सोच्ने त समय नै हुँदैन नि, समय नै सोचिँदै सोचिँदैन
समय नै हुँदैन होइन, धर्मकर्ममै व्यस्त भइन्छ अथवा त्यसले चाहिँ अन्त ध्यान त्यस्तो भङ्ग गर्दैन।
गर्दैन।
ओके, अब यो महायज्ञ छ, अघिल्लो पटक पशुपति कोटियम थियो, यसपटक सङ्कट मोचन महायज्ञ भनेको छ, मनोकामना पूर्ति पनि गर्न सकिने अथवा कुनै त्यस्तो जीवनमा सङ्कट छ भने त्यो मोचन गर्ने यो महायज्ञ अघिल्लो वर्ष एक महिना मात्रै थियो, यो पटक त बढेर झन्डै 50-52 दिनै छ होइन, भदौ 21 गतेसम्म चल्छ।
50
यो कर्म छ नि, यसले समाजसेवासँग कनेक्ट गरिरहेछ, जोडिरहेछ होइन, असहाय अपाङ्गता भएका व्यक्तिहरूलाई पढाउने पालन पोषण गर्ने काम पनि भइरहेको छ, कसरी लिनुभएको छ दिदीहरूलाई?
म साँच्चै भन्नुभयो यो जुन समाजसेवा भएर त्यो कारणले गर्दा नै मलाई एकदमै यो चिजमा मलाई मनपर्छ। म पोखरा पनि पुगेको थिएँ, ऊ पनि पुगेको थियो होइन। मतलब यो यति यहाँबाट उठ्ने रकमले मान्छेले समाजसेवा गर्नु भनेको यो हाम्रो गुरुको सानो कुरा होइन कि, यत्रो खर्च गरेर बचाएर अहिले पनि गरिराख्नु भएको छ, अझ पनि गर्नुहुँदैछ होइन। यो चिजले गर्दा पनि यो महायज्ञमा अझ पनि आइदियोस् भक्तजनहरू भन्न चाहन्छु म चाहिँ।
बिमलीजी,
अब मन त्यही हो, अब धेरैभन्दा धेरै सबैजना आउनुहोस्, सबैले अलिअलि भएन भेटी चढाउनुहोस्। अब हामी पो टक्क आयो यसो सामान सामान हिँ गरेर हिँड्यो होइन, अब भेटी चढायो नि यसो अलिकति चढायो। अब अलिक ठुला ठुला व्यापारीहरू अलिक त
भएको पैसा पनि भएका, मन पनि भएका, धन पनि भएका, मन पनि भएका मानिसहरू आएर यो महायज्ञमा होइन सहयोग गर्न सक्यो भने, सहयोग गर्यो भने चाहिँ अझ सार्थक बन्न सक्छ।
हाम्रो चाहिँ मन मात्रै छ, त्यो छैन। हो, अब मेरो त मन छ धन छैन, दिदीको त मन पनि छ धन पनि छ, भर्खर बङ्गलो पनि होइन त दिदी,
यसले बेला बेलामा बङ्गलो भएर म योसँगै बस्दिनँ, म हिँड्छु यसो तालले। यसले बेला बेलामा बङ्गलो भनेर मलाई नराम्रोसँग डुबाइसक्यो पहिला पनि होइन।
बङ्गलो फिनिसिङ नै भइसकेको छैन।
ओके, अब यो प्रसङ्गलाई छोडेर साउन एकजना विवाहित अथवा अविवाहित महिला र पशुपति जोडेर हेरौँ न एकचोटि,
महिला
हजुर, भयङ्कर महत्त्व छ हाम्रो।
कति महत्त्वपूर्ण छ।
मतलब साउनै नभए पनि पशुपति भनेको हाम्रो देशको पशुपति भनेको यस्तो धर्मस्थल कि अब सबैले मैले वर्णन गर्नै पर्दैन। त्यो ठाउँमा साउन पनि हुनु पर्दैन, विवाहित पनि हुनु पर्दैन, अविवाहित सबैलाई एकदमै एकदमै ठुलो धार्मिक स्थल हो नि त यो कारण।
भनेको तपाईँ सोमबार व्रत बस्ने अथवा शिवजीको भक्तको रूपमा प्रस्तुत हुने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
म गर्दिनँ, किनभने मेरो हेल्थको कारणले गर्दा नै हुँदैन। अब सोमबार के भन्छ श्रावणमा माछा मासु नखाने भन्छ, मलाई दिनको 2टा अन्डा खानुपर्छ हेल्थको हिसाबले होइन। मैले त्यस्तो पहिला पहिला मैले गर्थेँ बिरामी हुनु अगाडि, तर अझ भन्नुपर्दा हाम्रो सोमबार व्रत बस्ने त्यस्तो पनि बच्चादेखि हाम्रो कल्चरमा थिएन। तर पनि म यता जब यता फिल्म लाइन लागिसकेपछि तिजमा गीतमा नाच्ने सबै बुझिसकेपछि मलाई नि रहर लाएर मैले त्यसरी पहिला पहिला चाहिँ म बस्थेँ। श्रावणको सोमबार 5वटा सोमबार, कहिले 5वटा हुन्थ्यो कहिले त्यो बस्थेँ। अनि ऊ अहिले यस्तो यी तिजमा भनेर श्रावण भनेर यस्तो लाउने, मेहेन्दी लाउने सबै गर्छु म। तर व्रत चाहिँ म आस्था राख्छु, मेरो हेल्थको कारणले गर्दा म व्रत चाहिँ बस्दिनँ, बस्न सक्दिनँ पनि, मिल्दैन पनि मलाई।
ओके, अब स्वास्थ्यसँग जोडिहाल्नुभयो, तपाईँले पुनर्जीवन पाउनु भएको होइन?
हजुर हजुर हजुर,
यो अलिकति पुनर्जीवन पाइसकेपछि जिन्दगी अझ फराकिलो अथवा सोच अझ फराकिलो, खास जिन्दगी त केही नै रहेनछ नि त, बाँचुन्जेल सपोर्ट गर्ने हो, हाँसेर बाँच्ने हो भन्ने किसिमको भावना अझ फराकिलो बनेर आउँदो रहेछ कि कस्तो हुँदो रहेछ दिदी?
एकदम फराकिलो बनेर आउँछ एकदम। अब म त मृत्युको मुखमै पुगेर आइसकेँ मान्छे नि त होइन। मलाई त्यति बेला त म 2 दिन मात्रै बाँचे पनि हुन्थ्यो, म बच्चाहरूलाई केही भन्थेँ त्यति बेला त बच्चा त्यो फिल भएको मान्छे। अहिले मान्छेले भन्छ नि म मरे नि हुन्थ्यो, हे के हुन्छ, मेरो अगाडि नभन भन्छु म, किनभने म त त्यो ठाउँमा पुगेर आइसकेको मान्छे हो नि होइन। त्यो कारणले गर्दा मलाई त अब त बाँचुन्जेल हाँसी खुसी केही टेन्सन नलिने, यस्तै रमाइलो गर्ने, यस्तै आस्था यस्तो भगवान् जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ जाने होइन। सक्दो जतिलाई सक्छ, अब सकेको गर्छु भनेर आर्थिक हिसाबले पनि चाहिन्छ होइन। मलाई मन्थली कति खर्च हुन्छ त्यो त भनिराख्नु पर्दैन, मेरो औषधि यताउति गरेर। त्यो कारणले गर्दा पहिला जस्तो काम पनि गरिरहेको छैन, तर काम गर्ने जोस जाँगर सबै चिज चाहिँ एकदम फराकिलो हुँदो रहेछ, सबै चिज नै
भनेको पहिला जस्तो जस्तो लोभ मोह चाहिँ अलिक कम हुँदै जान्छ,
कम हुन्छ हो। पहिला पहिला त अब त्यो प्रोफेसन हिसाबले पनि यस्तो अब आर्थिक हिसाबले हेरेर गइन्थ्यो, अहिले त्यो मनमा हुँदैन कि, त्यो चाहिँ हुँदैन। फेरि मैले यति भने भन्दैमा एकदमै फेरि जे जस्तो पनि गर्छ भन्ने फेरि कसैको सोचाइ हो भने त्यो पनि होइन, नजाओस् त्यो पनि होइन।
नजाओस् नजाओस्, म्यासेज नजाओस्। ओके
तर पहिलाभन्दा मनमा चाहिँ कसैलाई सेवा गर्न पाए हुन्थ्यो, कसरी हुन्छ सेवा गर्न पाए हुन्छ, कसैलाई मैले गर्दा को खुसी भए उहाँ खुसी हुन्छ भने म यस्तो गर्न पाए हुन्थ्यो। अब दिदीहरू कोही तपाईँहरू कोही पनि हुन्छ, मैले यति बोल्दा तपाईँहरू खुसी हुन्छ, म त जस्तो पनि बोलिदिन्छु।
बिमलीजी, अलि उतापट्टि गयो भने चाहिँ उतापट्टि पाखा गयो भने चाहिँ सब जलेर हुन्छ, ए जिन्दगी त केही नै रहन्छ नि खास चाहिँ होइन, आखिर यसरी नै जलेर जानुपर्छ भन्ने महसुस हुन्छ। अनि पशुपतिको गेट क्रस गरेर जब तपाईँ रोडमा प्रवेश गर्नुहुन्छ त्यहाँबाट तपाईँले फेरि अर्को जिन्दगी पाउनुहुन्छ क्या। लोभ मोह, पैसा कमाउने कसरी कमाउने होला, कसरी धनी बन्ने होला, त्यसले त्यसो गरिसक्यो मैले कहिले गर्ने होला भन्ने किसिमको फेरि मानवीय स्वभाव लोभ होइन, लोभ मोह चाहिँ फेरि पलाइ नै हाल्छ। भनेपछि दुई तिनवटा जिन्दगी छ नि त हाम्रो होइन। तपाईँले पशुपति आउँदाखेरि के भेट्नुहुन्छ त?
पशुपति आउँदाखेरि लाइफ के हो, जुन हामी तडक भडक गर्छौँ, तछाड मछाड गर्छौँ, को भन्दा को कम गर्छौँ नि होइन दिदी, यहाँ आएपछि चाहिँ यो बेकार रहेछ, यो लाइफ केही होइन भन्ने लाग्छ। अनि फेरि त्यहाँबाट यसो क्रस गर्ने बित्तिकै फेरि ओहो ल सुटिङमा त्यहाँ पुग्नु पर्ने ढिलो भइसक्यो, त्यो फेरि त्यो म्युजिक भिडियोको मान्छेले कति पैसा दिने हो भने जस्तो त्यो लागिहाल्छ।
अनि तपाईँलाई चाहिँ पशुपति आएर शिवको भक्त बनिसकेपछि कहिलेकाहीँ मनमा मस्तिष्कमा उथलपुथल हुन्छ नि, मेरो विवाह हुनुपर्ने, कस्तो केटो के के त्यस्तो त्यस्तो त्यस्तो, यसले यस्तो कुराले कति पिरोल्छ मनमा?
यो त कुरै नगरौँ, मैले त्यो सोमबारको व्रत बस्न थालेँ कति भइसक्यो दिदी होइन।
उसले म बिचमा उसले हत्तपत्त उसले भने जस्तो शिवजी पाउँदैन।
58 59 सालदेखि व्रत बस्या।
है?
उसलाई चुरोट नखाने, जाँड नखाने, मासु नखाने, अनि के पनि अन्न नै नखाने, अन्न नखाने, फलफुल र त्यसो मात्रै खाने केटा चाहिन्छ अरे होइन।
अन्न तरकारी,
त्यस्तो यो पाउन यो त्यही सोचेर पनि यो जुनीमा उसले
अनि फेरि कुकुरलाई भात खुवाउन पनि म सँगसँगै जाने।
सँगसँगै जाने मान्छे चाहिन्छ। त्यही भएर यो जुनीमा उसले हत्तपत्त त्यो शिवजी पाउन चाहिँ अलिक गाह्रै होला जस्तो लागिरहेछ।
अनि तपाईँ
ए दिदी लिङ्ग परिवर्तन गर्ने क्या?
म त गर्दिनँ।
अनि चाहिँ तपाईँको कुकुरप्रतिको माया मोह छ नि जुन किसिमको, त्यो चाहिँ किन नि त्यस्तो?
अब बाटामा देखिन्छ कोही लुतो आएका हुन्छन्, कोही के हुन्छन्। हाम्रै दिदी परिवर्तन भएर अहिले कहाँबाट फोन गर्नुहुन्छ, बहिनी यहाँ म यहाँ छु, यहाँ यस्तो खालको ऊ छ, एकदम बिरामी छ, के गर्ने होला, यसलाई के गर्नु पर्यो भनेर फोन गर्नुहुन्छ। दिदी त त्यस्तो भइसक्नु भयो, झन् म त पहिलेदेखि माया गर्ने मान्छे।
म चाहिँ कस्तो थिएँ भने घरमा पालेको कुकुरलाई चाहिँ एकदमै माया गर्थेँ। बाटोमा पनि कसैले यसो लात हान्यो भने रोकेरै म गाली गर्छु कि किन लात हाने त्यसलाई होइन। ए नबोल्ने जना आखिर सास त उसमा पनि छ नि, घाउ भयो भने उसलाई पनि दुख्छ, हामीलाई लात हान्दा कति दुख्छ उसलाई पनि त्यति नै दुख्छ नि। उसले भुक्छ, बोल्न सक्दैन पो त हो नि। हाम्रो समाजमा धेरै मान्छे कुकुर भनेपछि एकदमै हेप्ने छ क्या, मैले धेरै देखाएको छु त्यस्तो। त्यस्तो त म पहिलादेखि नै देख्न सक्दिनँ।
भनेको बिना कारण ढुङ्गा टिपेर हानिहाल्ने।
बिना कारण हान्ने मात्र यहाँ यत्तिकै हिँडिरहेछ भने त्यत्तिकै लात हानेर पनि खुसी हुनेहरू छ क्या।
लात हान्ने, थुकिदिने,
थुक्ने। अनि त्यो सपोज बिरामी छ, कुकुर बिरामी छ भने त्यसलाई अगाडि आयो कि अर्कोलाई खुवाउने, त्यसलाई नखुवाउने, त्यो किनभने गनाउँछ अरे। हामी पनि त बिरामी हुँदा गनाउला, के होला कसो होला, उसलाई कसरी उपचार गर्नतिर नसकेर ढुङ्गा हान्यो ला
बिरामी नै हुनु पर्यो नि दिदी, दिनभरि पसिना आउने गरी काम गरौँ न, बेलुका आफ्नै शरीर गनाउँछ।
काम गर्दा हामी पनि गनाउँछ भने नुहाएन भने एकदम यो एउटा चिज यो म यस्तो राम्रो ठाउँबाट भनिरहेको छु, त्यो बाटोमा केही गर्न नसके पनि लात हान्ने, खेद्ने, ढुङ्गा हान्ने काम चाहिँ एकदम कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु म त एकदमै।
अब त म त झन् बोल्नै छोडिसकेँ। अब 5 तलाको त्यो बिल्डिङ भएको मान्छेले यहाँ छेउमा खाना नखुवाउनु, यहाँ फोहोरसोर हुनसक्छ, यो पप्पीहरू अलिक गनाउने छन् भनेर उहाँले भन्नुभयो।
ए
अब त्योसँग डिस्कस गरेर त्यो गरेर म आवेशमा आएर फेरि त्यो म ताण्डवै गर्छु जस्तो फिल हुन्छ, त्यो पशु पन्छीलाई कसैले केही गर्यो कि। अनि त्यो मान्छेले भनिरह्यो, म चाहिँ अनि गरेँ नि मास्क ला हुन्छु, त्यो पुरै स्कार्फ ला हुन्छु दिदी खाना खुवाउनु जाने बेलामा। ए ए बिचरा यस्तो मान्छेले पो खाना खुवाउनु आएको छ, ल ल बहिनी खुवाउनु खुवाउनु भन्नुभयो। अब त्यो घरनेर पुग्यो कि
गाली गर्ला भने
कुनै कसैले बोलायो भने नसुने जस्तै गर्नुपर्छ। ए बहिनी भन नि त्यो मान्छे अगाडि छ भने चुप लाएर हिँडिरह्यो, त्यस्तो भएको छ मलाई।
ओके, ल अन्तिममा चाहिँ तपाईँको आफ्नो क्यारेक्टर छ नि त होइन, दर्शकले चिनिरहेको। अब हामी एउटा एकदमै शुभ कार्यमा पनि भएको हुनाले हामीलाई आम अडियन्स चाहिएको छ होइन, महायज्ञमा सक्दो मानिसलाई ल्याउनु छ, हामीलाई आकर्षण गर्नु छ, बोलाउनु छ र हामीले जुन मकसदले महायज्ञ सुरुवात भएको छ त्यो मकसद पनि पुरा गर्नुपर्छ। अब चम्सुरी बिमलीको क्यारेक्टरबाट हाम्रा अडियन्सलाई बोलाइदिनु पर्यो।
ओ लौ न बिमली, त धुर्मुसको मात्र पछि नलाग्दा, यहाँ माया मलाई मान्छेलाई बोलाउ त, खालि धुर्मुसको पछि आएर मेरो ज्वाइँको पछि नलाग्दा त।
अब लाग्दैन के लाग्दैन, आफै ज्वाइँ पाइन्छ कि भनेर यहाँ यी पार्वती जस्तै भएर आएको छु। अब भक्तजनलाई पनि त बोलाउनु पऱ्यो नि, ल बोलाउँ भक्तजनलाई।
ल बोलाउँ।
ए भक्तजनहरू हो, महानुभावहरू आउनु पर्यो, कोटी होममा आउनु पर्यो। महायज्ञ कोटी होम हुँदैछ पशुपतिमा। यो चाहिँ कुनै स्वार्थले गरे होइन, यो चाहिँ समाजसेवा गर्नको लागि, असहायहरूको सहायताको लागि, वृद्धहरूको वृद्ध वृद्धाको सहयोगको लागि कोटी होम भइरहेको छ। यसमा आएर यसो भेटीसेटी चढाएर आफ्नो मनको इच्छा पनि पुरा गर्नुहोस् अनि वर पनि पाउनुहोस्। म नि त्यही भएर पाइन्छ कि भनेर आइरहेको छु ठाँटिएर।
त्यही हो, कोटी होम भइरहेछ पशुपतिमा, सबैलाई थाहा छँदैछ, आइदिनु होला भन्न चाहन्छु। अरू सबै त उसले भनिसकेको छ, आइदिनु होला।
हस्, धन्यवाद दुवैजनालाई है त। हस्
सेम, धन्यवाद।
भए हुन्थ्यो नि।
हस्।